सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम पास्टर टेकबहादुर घामम, नवलपुर विनीति 4, सर्दी चुकाहा NCRC church. र आज चाहिँ हाम्रो चर्चमा पेन्टिकोस दिनको कार्यक्रम रहेको थियो र धेरै
सुन्नुभएछ। र विशेष गरी हाम्रो आमा पनि हुनुहुन्छ र उहाँले पनि एउटा आज सङ्गतिको अन्तिम सेक्सनमा भागमा जब पास्टर बाबाले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आमाले एउटा दर्शन देख्नु भएको छ।
र हामी पनि सुनेर आशिष पाउन चाहन्छौँ र जतिजनाले भिडियोबाट हेर्दै हुनुहुन्छ र उहाँहरूले पनि चाहिँ आशिष पाउनु भएको होस्। अनि आजको अन्तिम प्रार्थनामा चाहिँ आमाले कस्तो दर्शन देख्नुभयो?
लास्ट प्रार्थना गरेको बेलामा गुरुबुवाले अनि एउटा सुकेको बाँसबाटै सेतो मुना पलाएको देखेँ, एक हात जति लामो। अति खुसी लाग्यो, अति राम्रो लाग्यो।
धन्यवाद छ, तपाईँले दर्शन देख्नुभएको सुनाउनु भएको छ, सुकेको बाँसमा मुना पलाएको। एकदम म पनि खुसी छु। मेरो मण्डलीमा साँच्चै नै यो दर्शन पुरा हुनेछ र धेरै आशिषमय हुनेछ र दुवैजनालाई धेरै धन्यवाद छ।
1 थेसलोनिकी 5 अध्यायको 19 पद, पवित्र आत्मालाई नरिगाउँ। र साँच्चै नै आजको चर्चको एकजना भाइ हुनुहुन्छ, म उहाँलाई सोध्न गइराखेको छु। आजको वचन मलाई चाहिँ धेरै राम्रो लाग्यो। हाम्रो भाइलाई कस्तो लाग्यो? कस्तो लाग्यो हाम्रो भाइलाई आजको वचन?
आजको वचनको टपिक अनुसार चाहिँ जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ तब चाहिँ हाम्रो जीवन चाहिँ अनि पश्चातापी हृदयमा यसो पश्चातापी जीवनतर्फ गइरहेको हुन्छ र पश्चातापी हृदयले अनि त्यसद्वारा नै हाम्रो जीवन चाहिँ अनि परिवर्तन भएर एक ठाउँबाट अर्को ठाउँमा बिस्तारै वृद्धि हुँदै अनि जाँदै अनि हामीलाई चाहिँ क्रिस्ट जस्तै व्यवहार हुन मद्दत गर्दो रहेछ। अनि जब हाम्रो जीवनमा पवित्र आत्मा आउँछ तब हाम्रो व्यवहारमा चाहिँ परिवर्तन हुँदो रहेछ। आजको वचन चाहिँ साह्रै नै राम्रो थियो। एकदमै यो वचनद्वारा चाहिँ म चाहिँ आज साह्रै नै आशिषित भएँ।
हुन्छ, धेरै खुसी लाग्यो भाइबाट यो कुरा सुन्दै गर्दाखेरि चाहिँ। साँच्चै नै आजको वचन धेरै राम्रो थियो। धेरै धेरै धन्यवाद छ, भाइले राम्रोसँग सुन्नुभएछ।